कतिपय साथीहरूले फेसबुक मेसेन्जरबाट डिलिट गरेका च्याट फोटोहरू रिकभर गर्न मिल्छ मिल्दैन, रिकभर गर्न मिल्छ भने कसरी मिल्छ भनेर सोधिरहनु भएको छ। सो सम्बन्धमा चाहिँ आज मैले तपाईलाई यसै भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि फेसबुक मेसेन्जरबाट डिलिट गरेका च्याटहरू, म्यासेजहरू, त्यसैगरी फोटोहरू रिकभर गर्न चाहनुहुन्छ भने तपाईले सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। अब त्यो कसरी रिकभर गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन तपाईले यो भिडियो फुल वाच गर्नुभयो भने तपाईले सजिलैसँग फेसबुक मेसेन्जरबाट डिलिट गरेका च्याटहरू, फोटोहरू तपाईले रिकभर गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले फेसबुकबाट डिलिट गरेका पोस्टहरूलाई पनि तपाईले सजिलैसँग रिकभर गर्न सक्नुहुनेछ। अब यो कसरी गर्ने यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नबुझेका कुराहरू छन् भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। अब त्यसको लागि तपाईले आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्, माथि प्रोफाइलमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। जस्ट तपाईले फेरि सेटिङमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि यसलाई हल्का तल सार्नुहोस्। तपाईले तल देख्न सक्नुहुनेछ डाउनलोड your information, just तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि जस्ट यसलाई कन्टिन्युजमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ डाउनलोड your information भनेको छ। जस्ट तपाईले डाउनलोड अर ट्रान्सफर इन्फर्मेसनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुनेछ, एउटा फेसबुक र अर्को इन्स्टाग्राम। यदि तपाईले इन्स्टाग्रामको म्यासेजहरू रिकभर गर्न चाहनुहुन्छ, डिलिट गरेका पोस्टहरू रिकभर गर्न चाहनुहुन्छ भने तपाईले इन्स्टाग्राममा टिक लगाउनुहोस्। यदि तपाईले फेसबुक मेसेन्जरबाट डिलिट गरेका च्याटहरू, भिडियोहरू, फोटोहरू रिकभर गर्न चाहनुहुन्छ भने तपाईले जस्ट फेसबुकमा यसरी टिक लगाउनुहोस् र यसलाई तपाईले नेक्स्ट गरिदिनुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ दुईटा अप्सन, फर्स्ट छ एभाइलेबल इन्फर्मेसन, त्यसैगरी सेकेन्ड छ specific type of information. Just तपाईले सेकेन्ड अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो फेसबुक आइडीको नाम देख्न सक्नुहुनेछ। त्यसैगरी तल तपाईले देख्न सक्नुहुनेछ your Facebook activities भनेर। जस्ट तपाईले यहाँबाट विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। सेभ आइटम एन्ड कलेक्सन भनेर फर्स्ट अप्सन देख्न सक्नुहुनेछ। त्यसैगरी भोटिङ भनेर सेकेन्ड अप्सन देख्न सक्नुहुनेछ भने तपाईले म्यासेजिङ भनेर थर्ड अप्सन देख्न सक्नुहुनेछ र पोस्ट भनेर फोर्थ अप्सन देख्न सक्नुहुनेछ। अब तपाईले फेसबुक मेसेन्जरबाट डिलिट गरेका म्यासेजहरू रिकभर गर्नका लागि जस्ट तपाईले यहाँ म्यासेजिङमा यहाँ यसरी टिक लगाउनुहोस्, अथवा तपाईले भोटिङ रिकभर गर्न चाहनुहुन्छ भने तपाईले यसरी भोटिङमा पनि टिक लगाउन सक्नुहुनेछ, अथवा तपाईले पोस्टहरू फेसबुकमा पोस्ट गरेका पोस्टहरू डिलिट गरेको छ भने त्यसलाई रिकभर गर्न चाहनुहुन्छ भने तपाईले यसरी पोस्टमा पनि टिक लगाउन सक्नुहुनेछ र तपाईले पर्सनल इन्फर्मेसन पनि यहाँ तलबाट टिक लगाएर यसलाई सजिलैसँग डाउनलोड अथवा रिकभर गर्न सक्नुहुनेछ। जस्ट मैले चाहिँ तपाईलाई अहिले फेसबुक मेसेन्जरबाट डिलिट गरेका फोटो तथा म्यासेजहरू मात्र रिकभर गरेर देखाउनेछु। त्यस कारण गर्दाखेरि मैले यहाँ एउटा अप्सन मात्र सेलेक्ट गर्ने म्यासेजमा र यसलाई तपाईले सेलेक्ट गरेपछि नेक्स्ट गरिदिनुहोस्। अब तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुनेछ। फर्स्ट अप्सन छ डाउनलोड टु डिभाइस र सेकेन्ड अप्सन छ ट्रान्सफर टु डेस्टिनेसन। यदि तपाईले आफ्नै डिभाइसमा डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले डाउनलोड टु डिभाइस गर्नुहोस्। तपाईले जुन डिभाइस प्रयोग गरिरहनु भएको छ त्यही डिभाइसमा तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। त्यसैगरी सेकेन्ड अप्सनमा चाहिँ तपाईले आफ्नो मोबाइलबाट अर्को मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा अर्को मोबाइलबाट तपाईले आफ्नो मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ तपाईलाई अहिले यही डिभाइसमा डाउनलोड गरेर देखाउनेछु। जस्ट मैले फर्स्ट अप्सन सेलेक्ट गरेँ। त्यसैगरी तपाईले माथि देख्न सक्नुहुनेछ क्रिएट फाइल टु डाउनलोड भनेर, तल तपाईले आफ्नो प्रोफाइल लोगो देख्न सक्नुहुनेछ भने तल डेट रेन्ज भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब डेट रेन्जबाट चाहिँ तपाईले यहाँबाट आफ्नो डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। कुन चाहिँ डेटको फेसबुक मेसेन्जरबाट डिलिट गरेका च्याटहरू अथवा फोटोहरू रिकभर गर्न चाहनुभएको छ उक्त डेट तपाईले यसरी यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले कति महिनाको, कति हप्ताको अथवा कति वर्षको अथवा अल टाइमको तपाईले यहाँबाट सजिलैसँग सेलेक्ट गर्न सक्नुहुनेछ। यदि तपाईले फेसबुक मेसेन्जरबाट डिलिट भएका फोटो तथा म्यासेजहरू अल टाइमको रिकभर गर्न चाहनुहुन्छ भने तपाईले यसरी अल टाइममा टिक लगाउनुहोस्, अथवा लास्ट विकको छ भने लास्ट विकमा टिक लगाउनुहोस्, अथवा तपाईले लास्ट मन्थको गर्न चाहनुहुन्छ भने यसरी लास्ट मन्थको यसरी टिक लगाउनुहोस्। तपाईले यहाँबाट टाइम सेलेक्ट गरेपछि यसलाई तपाईले सेभ गरिदिनुहोस्। जस्ट मैले लास्ट मन्थको सेलेक्ट गरेँ र यसलाई मैले सेभ गरेँ। अब सेभ गरेपछि तपाईले यहाँ तल देख्न सक्नुहुनेछ नोटिफिकेसन। अब तपाईले यो डाउनलोडको नोटिफिकेसन केमा प्राप्त गर्ने, फेसबुक नोटिफिकेसनबाट प्राप्त गर्ने कि इमेलबाट, तपाईले यसरी यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँ फेसबुकबाट टिक लगाएँ। फेसबुकबाट नोटिफिकेसन प्राप्त गर्नका लागि तपाईले इमेल सेलेक्ट गर्नुभयो भने तपाईको नोटिफिकेसन इमेलमा आउँछ। यदि तपाईले फेसबुक सेलेक्ट गर्नुभएको छ भने फेसबुकमा जान्छ।
र उक्त नोटिफिकेसन आइसकेपछि तपाईले त्यहाँ एउटा डाउनलोड अप्सन पाउन सक्नुहुनेछ र तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब त्यसैगरी फर्मेट भनेको छ, तपाईले कुन चाहिँ फर्मेटमा डाउनलोड गर्ने, तपाईले दुईटा फर्मेट यसरी सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले क्वालिटी भनेको छ, अब कुन चाहिँ क्वालिटीमा तपाईले डाउनलोड गर्ने, high quality, medium quality, low quality, तपाईले कुन चाहिँ क्वालिटीमा डाउनलोड गर्न चाहनुहुन्छ त्यही क्वालिटीमा तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। जस्ट मैले चाहिँ यो लो क्वालिटीमा सेलेक्ट गरेँ, किनकि हाई क्वालिटीमा राख्यो भने डाउनलोड गर्न टाइम लाग्छ, त्यस कारणले मैले यसलाई लो क्वालिटी सेलेक्ट गरेँ। तपाईले हाई क्वालिटीमा पनि डाउनलोड गर्न सक्नुहुनेछ। र तपाईले अब क्रिएट फाइलमा यहाँ तल क्लिक गरिदिनुहोस् माथिको यो सेलेक्ट गरिसकेपछि। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ डाउनलोड your information भनेको छ, तल तपाईले देख्न सक्नुहुनेछ डाउनलोड इन्फर्मेसन भनेर, जस्ट यहाँ रिक्वेस्टिङ भनेको छ। अब तपाईको यो रिकभरको लागि फेसबुकमा रिक्वेस्टिङ भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईको केही समय लाग्छ। यदि तपाईले माथि लङ टाइम सेलेक्ट गर्नुभएको छ भने तपाईको यहाँ लङ टाइमसम्म डाउनलोड बटन आउनको लागि समय लाग्छ। जस्तो कि तपाईले अब 2-3 वर्षको सिलेक्ट गर्नु भएको छ, रिकभर गर्न चाहनुहुन्छ भने तपाईको 1-2 दिन लाग्न सक्छ भने तपाईले लास्ट विक अर्थात् तपाईले 1 मन्थको सिलेक्ट गर्नुभएको छ भने तपाईलाई यहाँ 3-4 घन्टा 4-5 घन्टा समय लाग्छ डाउनलोड बटन आउनको लागि। अब डाउनलोड बटनको नोटिफिकेसन तपाईले सजिलैसँग इमेल सेलेक्ट गर्नुभएको छ भने माथि इमेलमा जान्छ भने, तपाईले फेसबुक सेलेक्ट गर्नुभएको छ भने तपाईको यही फेसबुकमा एउटा नोटिफिकेसन आउँछ। उक्त नोटिफिकेसनमा तपाईले क्लिक गर्नुभयो भने त्यहाँ डाउनलोडको बटन देख्न सक्नुहुनेछ र तपाई सिधै यो ठाउँमा आउनुहुन्छ र त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, केही घन्टा पश्चात मेरो यहाँ फेसबुक नोटिफिकेसनमा डाउनलोडको अप्सन आइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। The file that you requesting are ready to download भनेको छ, तपाईले देख्न सक्नुहुनेछ। यहाँ मेरो डाउनलोडको बटन रेडी भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब जस्ट तपाईले यो नोटिफिकेसनमा यहाँ क्लिक गर्नुभयो भने तपाई सिधै डाउनलोड अप्सनमा पुग्नुहुनेछ। तपाईले देख्न सक्नुहुनेछ यहाँ डाउनलोड अप्सनमा पुगिसक्नु भएको छ। अब तपाईले यसलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईले नोटिफिकेसनमा क्लिक गर्दाखेरि डाउनलोडको अप्सन आएन भने तपाईले सिधै यहाँ आएर डाउनलोड अप्सन देख्न सक्नुहुनेछ। यहाँ आउनुभयो भने तपाईले यहाँ डाउनलोडको अप्सन पाउन सक्नुहुनेछ। अब तपाईले जस्ट यसलाई डाउनलोडमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ आफ्नो फेसबुकको पासवर्ड राख्नुपर्ने हुन्छ। जस्ट तपाईले आफ्नो पासवर्ड राख्नुहोस्। जस्ट तपाईले अब पासवर्ड राखिसकेपछि यसलाई तपाईले कन्टिन्युजमा क्लिक गरिदिनुहोस्। अब यो कन्टिन्युजमा क्लिक गरेपछि तपाईको यो डाउनलोड हुन्छ, तपाईले देख्न सक्नुहुनेछ। यहाँ डाउनलोड हुँदैछ मेरो। अब यहाँ मेरो डाउनलोड भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। जस्ट तपाईले डाउनलोड भएपछि यहाँ टच गर्नुहोस्। अब टच गरेपछि तपाई आफ्नो मेमोरी अर्थात् स्टोरेजमा पुग्नुहुन्छ, तपाईले देख्न सक्नुहुनेछ। जस्ट तपाईले तल देख्न सक्नुहुनेछ एक्स्ट्रा बटन, जस्ट तपाईले एक्स्ट्रा गरिदिनुहोस्। यो गर्न साथै तपाईले यसलाई सजिलैसँग ओपन गरेर तपाईले पढ्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ यो एक्स्ट्रा भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। अब जस्ट तपाईले यहाँ देख्न सक्नुहुनेछ फेसबुक भनेर, जस्ट यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले फर्स्टमा छ फाइल, त्यसै गरी सेकेन्डमा छ your Facebook activities. अब your Facebook एक्टिभिटिजमा तपाईले यहाँ क्लिक गर्नुहोस्। जस्ट तपाईले यहाँ मेसेन्जरमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले इनबक्समा क्लिक गर्नुहोस्। अब यहाँबाट तपाईले सजिलैसँग कुन चाहिँ व्यक्तिको म्यासेज रिकभर गरेर पढ्न चाहनुहुन्छ तपाईले यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ र उक्त म्यासेज तपाईले पढ्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग फेसबुक मेसेन्जरबाट डिलिट गरेका च्याटहरूलाई रिकभर गरेर हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले भिडियो अथवा फोटो पनि रिकभर गरेर हेर्न सक्नुहुनेछ। तपाईले सजिलैसँग फोटो रिकभर गर्नका लागि पनि यही तरिकाले फोटो रिकभर गर्न सक्नुहुनेछ। तपाईका फेसबुक मेसेन्जरबाट डिलिट गरेका फोटोहरू तपाईले सजिलैसँग रिकभर गरेर हेर्न सक्नुहुनेछ। जस्ट तपाईले माथिको प्रोसेसबाट तपाईले यहाँ देख्न सक्नुहुनेछ विभिन्न म्यासेजहरू, विभिन्न फोटोहरू तपाईले यसरी रिकभर गरेर हेर्न सक्नुहुनेछ। कुन चाहिँ व्यक्तिको म्यासेज हेर्ने हो तपाईले यहाँ यसरी टच गरेर इनबक्समा यसरी हेर्न सक्नुहुनेछ। डिलिट गरेका फोटोहरू, म्यासेजहरू तपाईले यसरी रिकभर गरेर हेर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.